भन्दा धेरै राम्रो होस्, दुःख कहिल्यै नहोस् नि। नानी बाबालाई के भन्नु छ तिमी पनि भन। बाबा भन न, भन। छिटो आउनु बाबा भन न।
यो स्वर चिन्नुभयो?
चिनेँ मैले। मलाई यो एकदम थाहै थिएन मैले यसो गर्नुभएको छ यहाँले भनेर मैले उयो नै गरेको थिइनँ। मेरो श्रीमतीको आवाज हो।
ए हो, यो सायद श्रीमतीले फेरि सुन्नुहुन्छ होला तपाईँको यो आवाज होइन, अथवा तपाईँको अहिले त अब ग्लोबल एजमा कुराकानी भइरहेको होला होइन, तैपनि मैले एउटा सरप्राइज दिनलाई यो एउटा स्वर तपाईँलाई नानीको श्रीमतीको होइन लिएर सुनाएँ होइन। के भन्न चाहनुहुन्छ अब नेपालमा बसेर अहिले?
म पनि म कस्तो हुँदो भने परिवारबाट यति टाढा बसेको र यति समयसम्म 2 वर्ष अगाडि 2014 को जुलाईमा हो, म चाहिँ तालिममा लन्डन गएको थिएँ। त्यतिखेर करिब 26 दिनपछि म घर फर्किएको पुगेको थिएँ भनौँ न, 25-26 दिनपछि। त्यसपछि घरबाट यति लामो समय अलग रहेको पहिलो पटक रहेछ। त्यो चाहिँ ठिक्क फेरि चाडबाडको मुखमा पऱ्यो, अलिक बढी महसुस हुँदो रहेछ त्यो चाहिँ। त्यो म अब दिनैपछि यस्तो कुरा त गरिरहेको छु, बात मारिरहेको छु, कन्ट्याक्ट पनि भइरहेको छ। त्यो पनि म त के अन्दाज गर्छु भने यति धेरै लामो समयसम्म मानिसहरू चाहिँ परिवारबाट अलग भएर बसेका, त्यो चाहिँ यो ठुलो ट्रेजेडी महसुस गरिएको हुँदो रहेछ, गर्दा रहेछन् बाहिर बस्नेहरूले भन्ने।
त्यो पीडा महसुस भयो है।
हो। जस्तो नेपालीहरू धेरै लाखौँको सङ्ख्यामा विदेशमा रोजगारीमा छन् अहिले, त्यो तिनीहरूले ठुलो मूल्य चुकाइरहेका रहेछन् भन्ने कुरा चाहिँ म महसुस गर्न सक्छु अहिले।
अर्को कति हजुर हजुर, तपाईँको एकदम मलाई पनि फिल भयो तपाईँको विचार। अनि दमकतिर भनौँ न, म दमकतिर धेरै रहनसहन छ मेरो, गफगाफ हुन्छ होइन। अनि गोपाल गर्ताउलाजी त अब कहाँ फर्किन्छ, फर्किँदैन भनेर पनि कतिले प्रतिक्रिया गर्छन् कि त्यो सही कुरा हुनसक्छ कि त्यो फर्किनुहुन्छ?
होइन, गलत कुरा, म फर्किन्छ।
कति त अब अमेरिका गएको मान्छे कहाँ फर्किन्छ त भन्ने एउटा मतलब हावादारी।
लाग्न सक्छ मानिसहरूलाई त्यस्तो, अब धेरै फर्किएको छैन।
तर तपाईँ त अब एउटा समाजको प्रतिष्ठित व्यक्तित्व, दमक पूर्वाञ्चलमा तपाईँलाई सबैले समाजसेवी, एउटा पत्रकार, पूर्वाञ्चल पत्रकार महासङ्घको एउटा अध्यक्ष भइसक्नु भएको होइन, तपाईँको राष्ट्रिय जिम्मेवारीहरू पनि होलान्, भोलि राष्ट्रिय स्तरको राजनीतिक अथवा पत्रकारिता गर्न सक्नु
म पूर्वाञ्चलको अध्यक्ष होइन, पत्रकार महासङ्घको जिल्लाको उपाध्यक्ष थिएँ।
उपाध्यक्ष।
अहिले केन्द्रीय परिषदमा सदस्य छु महासङ्घको। र होइन, म यो चाहिँ पत्रकारी कामकै सिलसिलामा आएको हुँ र पहिले पनि बाहिर गएर आएको। तर मलाई के म भ्रमण घुम्न मन लाग्छ, म डुल्न नयाँ नयाँ ठाउँमा हिँड्न मन लाग्छ। त्यही हो मेरो कुरा।
अन्त्यमा एउटा प्रश्न सोध्छु म यहाँलाई, नेपालबाट आउने भुटानी अथवा भुटानबाट आउने, नेपालबाट आउने नेपाली अथवा भुटानबाट आउने नेपाली, ब्रह्मबाट आउने नेपाली, आसामबाट जहाँबाट आउने नेपाली, नेपाली।
प्लिज, नेपाली भाषा बोल्ने मान्छे।